यो मठ पुरानो भएको हुनाले नयाँ निर्माण भयो। उद्घोषक महोदयले भनिसक्नुभयो 2018 सालमा योगीराज स्वामीजीद्वारा यहाँ मन्दिरको स्थापना गरियो। उहाँ नेपालको आद्य जगद्गुरु हुनुहुन्छ। नेपाल देशीय आद्य जगद्गुरु भनेर गैँडाकोटको यज्ञमा श्रीमन नारायण जीयर स्वामीजीले गरेको त्यो यज्ञमा उहाँलाई यसरी नेपाल देशीय आद्य जगद्गुरु भनेर घोषणा गरिएको थियो। दुग्धाहारी यस्ता स्वामीजी महाराज हुइबक्सन्थ्यो। नेपालमा, भारतमा, भुटानतिर, आसामतिर धेरै धेरै देशहरूमा धर्म प्रचार गर्नुभयो। यो वैष्णव धर्मको प्रचार प्रसार गर्नमा उहाँको ठुलो योगदान रहेको छ। अन्य पनि केही आचार्यहरू हुनुभयो, तर उहाँले पूर्वतिर धेरै धेरै स्थलहरूमा यसरी धर्मको प्रचार प्रसार गर्नुभयो। विभिन्न कठिनाइहरू पनि आए, ती कठिनाइहरूलाई पनि पार गर्दै माईधारमा त सायद अलि पछि मात्रै पुग्नुभयो। पहिले गण्डकी तटमा, गण्डकीको तटलाई नै उहाँले आफ्नो साधनाको क्षेत्र बनाएर जोहाङमा, त्यसै गरी फुलबारीमा, अन्यत्र पनि यत्र तत्र उहाँले मन्दिरहरूको निर्माण गर्नुभयो। दाङतिर पनि पुग्नु भएको थियो रे केही व्यक्तिहरूले उहाँलाई समाप्त पार्ने प्रयास पनि गरेका रहेछन्, तर योगी भएको हुनाले योगाभ्यास गरेर आफ्नो प्राणलाई पनि ब्रह्माण्डमा लगेर शरीरलाई निश्चल बनाएर बस्नुभएछ। सबैले छोडेर गए। यस्ता यस्ता घटनाहरू पुराना पुराना ज्ञानीजनहरूले बताउनुहुन्छ। र दुग्धाहारी दुध पिउने, दुध पनि कस्तो दुध त भन्दा हिजो आजको जस्तो डेरीबाट प्राप्त भएको दुध पनि होइन, जर्सी गाईको दुध पनि होइन, स्वदेशी गाई राम्रो प्रकारले पालेर घाँस पनि राम्रो शुद्ध घाँस खान दिएर अनि आफैले दोहन गरेर, राम्रो प्रकारले आफैले दोहन गरेर, अर्काले दुहुँदाखेरि धेरै दुध दुहुन्छन्, बाछालाई भोकै पार्छन्। बाछालाई भोकै पारेर दुध दुहियो भने बाछाको पेटमा लात्ती हाने जस्तो हुन्छ। त्यस कारणले दुईटा थुन बाछालाई छोडिदिने, दुईटा थुन मात्र दुहुने गरेर आफैले दुग्ध दोहन गरेर यसरी भगवानलाई भोग लगाएर पिउने गर्नुहुन्थ्यो। यस्तो योगीराज स्वामीजीद्वारा स्थापना गरिएको यो मठ पुरानो भएछ। पुरानो भएपछि भगवानलाई अहिले जुन वर्तमानमा भगवान विराजमान हुनुहुन्छ त्यहाँ भगवानलाई विराजमान गराएर पनि सेवा सञ्चालन गर्दै आउनुभयो। यहाँका अर्चकहरू, व्यवस्थापकहरूले, समितिका पदाधिकारीहरूले गर्दै आउनुभयो र अहिले यहाँहरूको सहयोगले गर्दा ठुलो मन्दिरको निर्माण भयो र भगवानको स्थानान्तरण गर्ने अर्थात् महासंप्रोक्षणको कार्य भइरहेको छ। हिजो हामीले बालालयका विधिहरू गऱ्यौँ। भगवानको जुन अचल विग्रह छ उहाँबाट प्राण, विभिन्न इन्द्रियहरू, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, विभिन्न तत्त्वहरूलाई कलशमा आवाहन गरिएको छ र भोलि वास्तु पूजन गरेर हाम्रो निर्धारित कार्यक्रम अनुसार भोलि वास्तु पूजन गरेर यहाँहरूले देख्नुहुनेछ। आज दीप कलश विश्वक्सेन पूजा, पुण्याह वाचन, ब्राह्मण वरण, मण्डप प्रवेश आदि कार्यहरू भए। त्यसै गरी भूमि पूजन, मृदाहरण, अङ्कुरारोपण आदि कार्यहरू हुनेछन्। याज्ञिकहरूले तयारी गरिरहनु भएको छ र भोलि वास्तु पूजन हुन्छ। यो पनि दाक्षिणात्य हिसाबले पाञ्चरात्र आगम अनुसार वास्तुको चित्र बनाएर यहाँहरूले देख्न सक्नुहुन्छ। मन्दिरको अगाडिको भागलाई जगमोहन भन्दछन्। त्यहाँ रेखी राखेर वास्तुको चित्र बनाएर अनि बलि दिएर, बलि भनेको फेरि कुनै जनावरलाई छेदन गर्नु भन्ने अर्थ होइन, बलिको अर्थ कोसेली हुन्छ। काक बलि होइन, स्वान बलि, यस्ता बलिहरू हुन्छन्। क्षेत्रपाललाई पनि हामी बलि दिन्छौँ। यहाँ वास्तुलाई पनि खिरको बलि दिएर, क्षेत्रपाललाई खिचडीको बलि दिएर, बत्ती बालेर, त्यसै गरी राको बनाएर वास्तुको हवन गरेर अनि त्यो अग्निले सबैतिर भएका भूत प्रेत आदिलाई भगाउने सो कार्य पनि यहाँ गरिनेछ। र भगवानका अन्य विधिहरू जलाधिवास, धान्याधिवास, शय्याधिवास आदि कार्यहरू हुनेछन् र अन्तिम दिनमा नेत्रोन्मीलन हुनेछ। यहाँहरूले दर्शन गर्न पाउनुहुनेछ। आचार्यहरूको मुखबाट कथा प्रवचन पनि चलि नै रहनेछ। विभिन्न ग्रन्थहरूको पाठ पारायण, जप, हवन आदि कार्यहरू चलि नै रहनेछन्। त्यहाँ ध्यान दिएर हेर्नुहोला, कतै विश्वक्सेनजी आएर बस्नुभएको छ, अर्कोतिर वरुण कलश आदिको स्थापना गरिएको छ। एकातिर पालिका, पालिका भनेको माटाको पाला। हामी त दसैँमा जमरा राख्छौँ, तर यज्ञ गर्दाखेरि अरू यज्ञमा पनि जमरा राख्ने चलन हुन्छ। पालालाई पनि धागोले बेरेर त्यहाँ पूजा गरेर ल्याइएको माटो राखेर त्यहाँ सप्तधान्य अथवा नवधान्यहरू भिजाएर त्यहाँ वपन गरेर पूजा गर्ने गरिन्छ। एकापट्टि चतुर्व्यूहको स्थापना, वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्धको स्थापना हुन्छ।
र बीचमा परवासुदेव भगवानको स्थापना हुन्छ, पूजन हुन्छ। त्यसै गरी मूर्ति कलश भनेर विग्रह अनुसारका कलशहरू पनि राखिएका छन्। आजै नै पञ्चगव्यले प्रोक्षण गर्न पनि बाँकी नै छ। 5 दिनमा प्रतिष्ठा गर्छन्, समयको अभावले 3 दिनको राखियो। यो यहाँहरूको सबैको बाध्यता हो, किनभने माइधारमा पनि हिजो 18 गतेसम्म भगवत प्राण प्रतिष्ठा महोत्सव चलिरहेको थियो। दक्षिण भारत काञ्चीबाट, नेपाल भारतबाट विभिन्न विद्वानहरू आउनुभएको थियो र त्यहाँको र यहाँको कार्यक्रम पनि जुधाउन नमिल्ने, किनभने उहाँहरूद्वारा योगीराज स्वामीजीद्वारा स्थापना गरिएको मठ यो पनि भएको हुनाले, त्यो पनि भएको हुनाले सो कार्य सकिएपछि यहाँका ज्योतिषीहरू वाल्मीकि विद्यापीठमा ज्योतिषशास्त्रको अध्यापन गर्ने गुरुहरूले नै मुहूर्त निकाले अनुसार पर्सि सकिने गरी यसरी यहाँ मुहूर्त निकालिए अनुसार कार्यहरू भइरहेका छन्।